Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us high.
अब तपाईहरुलाई मैले अघि नै बिहानै भनिसकेको थिएँ बिहे खानु जाँदैछु भनेर, तर वास्तवमा बिहे चाहिँ खाने होइन, बिहे त हेर्ने हो, खाने भनेको त यस्तो हो।
प्यारी समझ गई।
यो चाहिँ हो है मेन रियल बिहे भनेको चाहिँ गाइज। अब के भनौँ, भर्खरै ऊ चाहिँ कोरियाबाट आएको हो क्या।
شايف عصافير ودماغي بتعمل شايف عصافير.
Hello, welcome to back our YouTube channel Nishan vlog गाउँले केटो। र फाइनली सो तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। धेरै दिनपछि भ्लग बनाउँदैछु, सो तपाईहरुलाई थाहा छ। अनि यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि आज चाहिँ तपाईहरुलाई विशेष स्पेसली रूपमा भन्नुपर्दाखेरि चाहिँ बिहे छ दाइको। अनि आइरहेको छौँ अहिले चाहिँ लगभग अब 10 बज्न लाग्यो, 11 बजेदेखिको प्रोग्राम चाहिँ सुरु हो। अनि यता हुनुहुन्छ हाम्रो भाउजू भाबीजी। अनि हामी चाहिँ तपाईँहरूलाई थाहा छ, म सधैँ तपाईँहरूलाई देखाउने गर्छु राधे राधेमा 17 तला घर फेमस, जहिले पनि मेरो भ्लगमा मैले तपाईँहरूलाई देखाइसकेको छु। भनेपछि म कहाँ छु भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो। भक्तपुर राधे राधेमा छौँ, देख्न सक्छौँ। सो डेकोरेसन चाहिँ हिजो हामीले गरेर गइसकेको थियौँ, अनि तपाईँहरूले देख्न सक्नुहुनेछ। सो डेकोरेसन चाहिँ हामीले हिजो गरेर गइसकेको थियौँ। जय मसी भाउजू हुनुहुन्छ। सो हामीले हिजै डेकोरेसन चाहिँ गरेर गइसकेको थियौँ। अनि यस्तो छ होइन, फाइनल डेकोरेसन चाहिँ ह्याप्पी वेडिङ। सो अब हामी चाहिँ यहाँनिर साउन्ड सिस्टमको लागि जोड्न लागिरहेछौँ। अब यस्तो जोडिदिने हो, त्यस पछाडि चाहिँ बजाइदिने हो।
कार्यक्रम सुरु हुन लागिरहेको छ। सो अब सुरु हुन लाग्यो है कार्यक्रम।
हाम्रो कोयर साथीहरूले सहायता गर्नुहुनेछ।
कोरस नम्बर 24, कोरसमा चाहिँ यो अन्तिम रहनेछ। कोरस नम्बर 24लाई हामी हेर्छौँ। धन्यवाद यीशु। तपाईँहरूले पनि गाउन सक्नुहुन्छ, ताली उठाउन सक्नुहुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको म दुलहा र दुलहीको नाम घोषणा गर्नेछु। हुन त तपाईँले चिन्नुभएको देख्नुभएको नै हो, फेरि पनि यहाँ दुलहा र दुलहीको नाम घोषणा गर्नुपर्ने रहेछ। हाम्रो दुलहा हुनुहुन्छ अमित भगिनी यहाँ बसिसक्नु भएको छ। अनि दुलही चाहिँ हाम्रो निशा कोच हुनुहुन्छ। दुलही अहिले आइपुग्नु भएको छैन, अब एकछिनमा आइपुग्नुहुन्छ। दुलहीलाई हामी बिस्तारै हेरौँला। अब पनि हामी परमेश्वरलाई स्तुति भाइ पवित्र विवाह कार्यक्रमका दुलहा अनि दुलही अमित र निशा लगायत उहाँको परिवार अनि मण्डली परिवारहरूलाई धेरै धेरै बधाई छ। किनकि धर्मशास्त्र बाइबल भनेछ जसले पत्नी पाउँछ त्यसले असल कुरा पाउँछ। अनि आज भाइले असल कुरा पाउँदै हुनुहुन्छ अनि बहिनीले पनि असल कुरा पाउँदै हुनुहुन्छ। जब जब पवित्र विवाह इसाई विवाहको कुरा हामी गर्छौँ त्यति बेला चाहिँ हामीहरूले तपाईँले देख्नुहुन्छ यहाँ पवित्र विवाह भनेर लेखिएको हुन्छ। संसारभरि अरू विवाहमा पवित्र विवाह भनिँदैन, तर इसाई विवाहमा चाहिँ पवित्र विवाह भनेर भनिन्छ। अनि थुप्रैजनाले सोध्ने गर्छन् यो पवित्र विवाह भनेको के हो, किन पवित्र लेख्नुहुन्छ तपाईँहरू? निशालाई भाइ अमितको हातमा परिवारको तर्फबाट कसले दिनुहुन्छ? कृपया तपाईँ अगाडि आइदिनु होला। अनि उहाँको दाहिने हात भाइको दाहिने हातमा तपाईँले राखिदिएर तपाईँले हात दिन सक्नुहुन्छ। को हुनुहुन्छ? आमा? आमा हुनुहुन्छ कि मामा हुनुहुन्छ कि जसले आएर दिनुभयो हुन्छ परिवारको तर्फबाट एकजनाले। आमा हो तपाईँ? ल उहाँको हातमा दिनुभएको छ उहाँले। अब तपाईँहरू समातेर बसेर अलिकति पछाडि। हस्, धन्यवाद, धन्यवाद। ल हुन्छ, तपाईँहरू जानुभयो हुन्छ। ल आमाले आएर अनि मामा हो तपाईँ? आमा र मामा, ल झन् बलियो भयो। आमा र मामा दुवैजनाले आएर नानीको हात चाहिँ अमित भाइको हातमा दिनुभएको छ र यसले के देखाउँदछ त भन्दा परिवारको सम्पूर्ण सहमति छ भन्ने कुरा देख्दा। हस्, मामा पनि जानुभयो हुन्छ आफ्नो ठाउँमा। अब म भाइ र बहिनी दुवैजनालाई यो कुरा सम्बोधन गर्न चाहन्छु मण्डलीको अगाडि। अनि हामी सबै मण्डलीहरू आफन्तहरू हामी साक्षीको रूपमा छौँ, किनकि उहाँहरूको विवाह चाहिँ सम्पूर्ण रूपले सहमतिमा भएको छ। उहाँहरू दुवैजनाको पनि सहमति छ, परिवारको पनि सहमति छ भनेर। र अब परमेश्वरको एक सुसमाचारीय सेवकको नाताले परमेश्वर जसले हरेक सबै कुरा गुप्त कुराहरू जान्नुहुन्छ, उहाँको उपस्थितिमा तपाईँहरू दुवैजनालाई गम्भीरतापूर्वक प्रार्थनासहित एकले अर्काको सामु आफ्नो विश्वासको प्रतिज्ञा गर्नुहुन म आदेश दिन चाहन्छु। तपाईँहरू दुवैजनालाई यो पक्का निश्चयता हुनुपर्छ कि यदि आज गरेका यी पवित्र कुराहरू प्रतिज्ञा जो तपाईँले गर्नुहुन्छ पक्का निश्चयता हुनुपर्छ कि यदि आज गरेका यी कुराहरू तपाईँहरूले भङ्ग गर्नु भएन र परमेश्वरको वचनले आज्ञा गरे अनुसार परमेश्वर पिताको इच्छा पुरा गर्नुभयो भने परमेश्वरले तपाईँहरूको घर शान्ति र प्रशस्ततामा निर्माण गर्नुहुनेछ। त्यसकारण तपाईँहरू भाइ अमित अनि बहिनी निशा, तपाईँहरू जो दुलहा र दुलही हुन गइराख्नु भएको छ, एउटा परिवार हुन गइराख्नु भएको छ, श्रीमान श्रीमती हुन गइराख्नु भएको छ, भाइको खातिर बहिनी अनि बहिनीको खातिर भाइ अवश्य हो, तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ परमेश्वरको खातिर तपाईँहरू एउटा परिवार हुनुभएको छ। त्यो कुरालाई तपाईँहरूले विशेष ध्यान दिनुहोला। अब दुवैजना अलिकति मुखामुख गरेर बस्नुहोस् तपाईँहरू। अब म उहाँहरूलाई केही प्रश्नहरू सोध्न चाहन्छु मण्डलीको अगाडि, अनि उहाँहरूले त्यो प्रश्नको उत्तर दिनुहुनेछ। पहिला चाहिँ म भाइलाई, अमित भाइलाई, अमित भाइ, के तपाईँ निशालाई आफ्नो विवाहिता पत्नी भनी स्वीकार गर्नुहुन्छ? माइक दिने।
हजुर, म स्वीकार गर्छु,
र यस पवित्र बन्धनमा रहिरहन स्वीकार गर्नुहुन्छ?
त्यो स्वीकार गर्छु।
के तपाईँले उनलाई निरोगी वा आरोग्यतामा, सुखमा वा दुःखमा, अभावमा वा प्रशस्ततामा सबै कुरालाई बिर्सेर मृत्युले तपाईँ दुवैलाई नछुटाएसम्म विवाहिता पत्नीको रूपमा माया, प्यार, वास्ता, सान्त्वना दिइ नै रहनुहुनेछ?
सबै कुरा
दिइ नै रहने।
दिइ नै रहनेछु।
हुन्छ, उहाँले दिइ नै रहनेछु भन्छ। ताली बजाउनु है बजाउनु। नानी निशालाई सोध्न चाहन्छु, बहिनी निशा, के तपाईँ भाइ अमितलाई आफ्नो विवाहिता पति भनी स्वीकार गर्नुहुन्छ र यस पवित्र बन्धनमा रहिरहन स्वीकार गर्नुहुन्छ? के तपाईँले उहाँलाई निरोगी वा आरोग्यतामा, सुखमा वा दुःखमा, अभावमा वा प्रशस्ततामा सबै कुरालाई बिर्सेर मृत्युले तपाईँहरू दुवैलाई नछुटाएसम्म विवाहिता पतिको रूपमा माया, प्यार, वास्ता, सान्त्वना र आदर दिइ नै रहनुहुनेछ?
हजुर, गर्नेछु।
हुन्छ, ल धेरै धन्यवाद उहाँको लागि ताली बजाउनु। अब म प्रमुख उहाँहरू दुवैजनाको सहमति भइसकेपछि चाहिँ अब म विशेष करार बाँध्न गइरहेको छु। अनि जुन यो करार चाहिँ तपाईँ भाइ अमित र बहिनी निशा, तपाईँले यो कुरा विचार गर्नुहोला। यति बेला तपाईँहरू अदृश्य रूपमा परमेश्वरको वेदीको अगाडि हुनुहुन्छ अनि यो वेदीको अगाडि तपाईँहरूले यो करार बाँध्दै हुनुहुन्छ। परमेश्वर जो शक्तिशाली हुनुहुन्छ, महान हुनुहुन्छ, तपाईँलाई सबै आशिष दिने परमेश्वर उहाँ नै हुनुहुन्छ। र यति बेला म भाइ अमितलाई मैले जुन जुन शब्दहरू भन्छु, तपाईँले त्यही त्यही शब्दलाई तपाईँले दोहोऱ्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। म अमित,
म अमित,
तिमी निशालाई आजको दिनदेखि उसो
तिमी निशालाई आजको दिनदेखि उसो
तिम्रो निरोगी वा रोगी अवस्थामा,
तिम्रो निरोगी अथवा रोगी अवस्थामा,
सुखमा वा दुःखमा,
सुखमा अथवा दुःखमा,
अभावमा वा प्रशस्ततामा
अभावमा वा प्रशस्ततामा
मृत्युले हामी
मृत्युले हामी
दुवैलाई अलग नगरेसम्म
दुवैलाई अलग नगरेसम्म
म तिमीलाई मेरो एउटै मात्र
म तिमीलाई मेरो एउटै मात्र
विवाहिता पत्नीको रूपमा
विवाहिता पत्नीको रूपमा
परमेश्वरको वचन अनुसार
परमेश्वरको वचन अनुसार
माया, प्यार, वास्ता र सान्त्वना
माया, प्यार, वास्ता र सान्त्वना
दिइ नै रहनेछु भनी
दिइ नै रहनेछु भनी
यो प्रतिज्ञा गर्दछु।
यो प्रतिज्ञा गर्दछु।
हुन्छ, धन्यवाद भाइलाई। निशा बहिनीलाई पनि मैले जुन जुन शब्दहरू भन्नेछु तपाईँले त्यही त्यही शब्दहरूलाई तपाईँले दोहोऱ्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु अनि तपाईँले करार बाँध्नुहुनेछ। म निशा, तपाईँ अमितलाई आजको दिनदेखि उसो
मनिषा, तपाईँ अमितलाई आजको दिनदेखि उसो
तपाईँको निरोगी वा रोगी अवस्थामा,
तपाईँको निरोगी वा रोगी अवस्थामा,
सुखमा वा दुःखमा,
सुख वा दुःखमा,
अभावमा वा प्रशस्ततामा
अभावमा वा प्रशस्ततामा मृत्युले हामी दुवैलाई अलग नगरेसम्म तपाईँलाई मेरो एउटै मात्र विवाहिता पतिको रूपमा
मृत्युले हामी दुवैलाई अलग नगरेसम्म तपाईँलाई मेरो एउटै मात्र विवाहिता पतिको रूपमा परमेश्वरको वचन अनुसार
परमेश्वरको वचन अनुसार माया, प्यार, वास्ता, सान्त्वना र आदर दिइ नै रहनेछु भनी यो प्रतिज्ञा गर्दछु।
माया, प्यार, वास्ता, सान्त्वना र आदर दिइ नै रहनेछु भनी यो प्रतिज्ञा गर्दछु। हुन्छ, धन्यवाद। परमेश्वरको उपस्थितिमा जुन करारहरू उहाँले बाँध्नु भएको छ, यो उहाँको जीवनकालभरिको निम्ति यो करार बाँधिएको छ। त्यस कारणले गर्दाखेरि अब यो करार जसरी उहाँले बाँध्नु भएको छ, श्रीमान श्रीमतीले कुनै यस्तो चिन्ह साट्ने गर्छन् जुन चिन्ह हेरेर कहिलेकाहीँ जीवनमा अप्ठ्यारो हुँदा, अस्वस्थता हुँदा, उकाली आउँदा, ओह्राली आउँदा, अप्ठ्यारो असमझदारिताहरू आउँदाखेरि उनीहरूले त्यसलाई हेर्न सकुन् अनि त्यसपछि उनीहरूले स्मरण गर्न सकुन् कि परमेश्वरको वेदीको अगाडि हामीहरूले यो करार बाँधेका थियौँ र यो चिन्ह साटेका थियौँ। त्यो चिन्हले उनीहरूलाई फेरि प्रेममा, मायामा, आदरमा, समझदारीमा फर्किनको निम्ति उनीहरूलाई उत्साह दिन सकोस्। यस हिसाबले तपाईँहरूले यो आज बाँधेको करारमा जुन चाहिँ तपाईँहरूले कुनै चिनो साट्ने केही साइमुन्द्रोहरू तपाईँहरूले लिएर आउनु भएको छ भनेदेखि यति बेला तपाईँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ। के के ल्याउनु भएको छ? औँठी? भाइले बहिनीको लागि सुन्दर औँठी ल्याउनु भएको रहेछ अनि बहिनीले पनि सुन्दर औँठी ल्याउनु भएको रहेछ। अब यो मूल्यवान धातु हो, किनकि यसको मूल्य पर्छ र मूल्यमा पनि धातुमा एकदम अहिले त झन् धेरै मूल्यको छ। र कहिलेकाहीँ मूल्यवान कुरालाई अझ बहुमूल्य बनाउनु जसको मूल्य हुँदैन, मूल्य त्यसमा गणनामा आउँदैन, त्यो गर्नको निम्ति चाहिँ त्यहाँनिर परमेश्वरको आशिषको खाँचो पर्दछ। त्यस कारणले गर्दाखेरि जसरी उहाँहरूले करार बाँधेर साइमुन्द्रो साट्न गइराख्नु भएको छ अनि भाइले बहिनीको लागि साइमुन्द्रो लिएर आउनु भएको छ अनि बहिनीले भाइको लागि, अनि तपाईँले देख्नुहुन्छ दुइटै गोलाकार छन्, यसको अन्त छैन। यसको अर्थ जुन करार बाँधेर उहाँले एउटा परिवारमा आज प्रवेश गर्नुभएको छ त्यो परिवारको अन्त छैन। त्यस कारणले गर्दा निरन्तर हामीले उहाँहरूको लागि प्रार्थना गरौँ, उत्साह दिउँ। जुन चाहिँ यो साइमुन्द्रोले देखाएको छ, हामी यसको लागि यसलाई हामी पवित्र बनाउनेछौँ, मूल्यवान बनाउनेछौँ। आउनुहोस् हामी सबैजनाले यसको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यो भाइ र बहिनीले एक आपसमा हृदयदेखि हृदय, मनदेखि मन, तनदेखि तनले जसरी करार बाँधेर एउटा परिवारमा बाँधिनको निम्ति प्रभु गइराख्नु भएको छ अनि जसरी उहाँहरूले प्रभु पवित्र करार बाँध्नुभयो तपाईँको वेदीको अगाडि उभिएर, अनि त्यसको फलस्वरूप प्रभु उहाँहरूले जुन साइमुन्द्रो लिएर आउनुभएको छ एकले अर्कालाई लगाइदिन अनि त्यसबाट आशिषित बन्नको लागि अलिकति देख्ने बिस्तारो, अलिकति फर्काएर पछि नै फोटोमा आउला। ल हुन्छ, अब यसै गरिकन जो साइमुन्द्रो भाइले ल्याउनु भएको छ हामीले प्रार्थना गरेको छौँ। अनि अब म अनुरोध गर्छु कि निशा बहिनीले अमित भाइलाई यो साइमुन्द्रो चाहिँ देब्रे हातको साइलो औँलामा लगाइदिनुहोस्। प्रार्थना हुन्छ, धेरै धेरै धन्यवाद। प्रभुले तपाईँहरू दुवैजनालाई आशिष दिनुभएको होस्। प्रभुको भरमा, प्रभुको डरमा, प्रभुको अगुवाई। हुन्छ, उहाँहरूले बाल्दै गर्दा हामीले ताली बजाउँ। यो दुई जोडीको दियो अब सुरु भएको छ आजबाट।
अब एक अर्कालाई खुवाउने काम पनि गर्नु त। दुलहीको साथीले सहयोग गरिदिनुहोस्, दुलहीको साथीले सहयोग गरिदिनुहोस्। न्यापकिनमा लिएर। नमाल्नुहोस् है, अब श्रीमान श्रीमती भइसक्यो होइन। हाम्रो समाजको साथीले अघि स्वीकार गरिसकेको छ, हामी चाहिँ श्रीमान श्रीमती भयो भनेर। ओइ अलिक खुवाएको जस्तो देखेन त है, लागेन त कतै पनि। पक्कै खाएको हो नि? पक्का हो? ल त्यसो भए बस्नुहोस्, दुवैजनाले खुवाउनु भयो।
Welcome to back my vlog guys. अब तपाईँहरूलाई मैले अघि नै बिहानै भनिसकेको थिएँ बिहे खानु जाँदैछु भनेर, तर वास्तवमा बिहे चाहिँ खाने होइन, बिहे त हेर्ने हो, खाने भनेको त यस्तो हो। सो मैले खाएको चाहिँ प्रायः प्रायः भ्लग कहिले पनि खिचेको थिएन, तर आज मेरो साथमा छ एकदम हिरो हिरो ह्यान्डसम ह्यान्डसम, त्यही भएर देखाइदिएको होइन। अब के कुरा गरौँ, यता भाइ त फेरि अब के भनौँ, भर्खरै ऊ चाहिँ कोरियाबाट आएको हो क्या।
थाहा छ तिमीलाई त्यही भने
अनि यता अब यो अब हामी खानेछौँ होइन प्रशस्तै मात्रामा। यो चाहिँ त्यो फिल्ममा आएको गीत कास्टिङ विज्ञापन जस्तै हो।
दिदीले क्या गएको थियो नि त लिनलाई
अब भरे अब यसको मेन फिल्म त भात कति खाइन्छ भन्ने कुरा तपाईँहरूलाई देखाइहाल्छौँ।
अघि नै भाइ आएको त्यो बाहिरबाट आएको भाइ हो अरे।
सो गाइज यो चाहिँ हाम्रो लागि डिनर चाहिँ भएको होइन, यो चाहिँ लन्च मात्रै हो।
तिमी चाहिँ उसको घर साइडकोतिरको
सो एकदम रमाइलो भइरहेछ होइन।
अनि शुक्रबार नि काम गर्न आउनु पर्यो।
बिहे खाएको चाहिँ यसलाई भन्छ कि गाइज होइन।
खै शुक्रबार नि काम गर्न आउनुपर्ने हो।
शुक्रबार किन आउनु?
कत्रो
खासमा अब बिहे खाने भनेको चाहिँ यहाँ हो क्या। अनि हामी आइसकेका छौँ, अब लाइन बसिदिने हो। अनि अब हाम्रो भाउ बिहे खाने खाने भन्छ मान्छेले, खासमा बिहे चाहिँ हेर्ने हो, खाने त मासु भात हो अगाडि अब छ।
उता नि देऊ
सो हामी जाँदैछौँ।
है, बेस साह्रो पसिना आएको यार।
अघि नै भने नि त्यो त।
अनि एउटै लाइन धेरै कपी गर्दा लाज लाग्दैन?
यो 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 यस्तो हुन्छ नि त भाइ, फेरि अघि त मासु थिएन नि त, फेरि माछा थियो नि त, त्यही भएर अब मासुको आउँदैछ क्या।
हाम्रो भर्खर भर्खर कोरियाबाट आएको मान्छेले देखाउनु
नेपाली बुझ्दैन फेरि उसले।
तिमीले बस्न लाग्यो है।
सो फाइनली होइन, अब चाहिँ हामी बिहे खान सुरु गर्न लागिरहेको छौँ होइन।
म चाहिँ खतरा हो, खाने मान्छे
बिहे हेर्ने अरे उसले, मैले अघि सिकाएको थिएँ उसलाई, अहिले भन्छ हो क्या।
गाजर
ल अनि मैले चाहिँ अब फाइनली यहाँनिर यो चाहिँ हो है मेन रियल बिहे भनेको चाहिँ गाइज।
के हो अर्को मासु चाहिँ ल्याइदिने?
त्यो मन पर्दैन।
अब चाहिँ अब भर्खरै अलिक बच्चै छ, उसले धेरै खान सक्दैन। महेश भाइ कस्तो फिलिङ्स आइरहेछ?
मासु मासु फिलिङ आइरहेको आइरहेछ।
खाना नि फिलिङ आउँछ भने के यो कसकोमा हुन्छ?
अब चाहिँ हो बिहे चाहिँ, अन्त नि बिहे भनेको यो हो।
सबै त हामीले नै खा जस्तो लागिरहेको।
सो अब चाहिँ बिहे सकिसकेको छ। अनि सो हामी चाहिँ अब घर फर्किँदैछौँ। सो अब हामी गेट बाहिर गइसक्यौँ, पछि देखो बाजु। र सो फाइनली दाईको बिहे पनि सकिसकेको छ, म घर फर्किसकेको छु गाइज होइन। अनि अब के भन्ने, सो सबैजनालाई होइन मलाई सपोर्ट गरिरहेको भए सबैलाई धन्यवाद दिन चाहन्छु। र मेरो युट्युब च्यानल नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, यस्तै साथ सपोर्ट गर्दै जानु होला। सो फाइनली होइन, अनि अब म चाहिँ घर फर्किसकेको छु। सो आजको भ्लगलाई चाहिँ म यतैतिर इन्ड गर्छु। लास्ट चाहिँ थाकेको अवस्था उभिँदा उभिँदा भइरहेछ, त्यस कारणले गर्दाखेरि सो अर्को नेक्स्ट भ्लगमा भेट्ने बाचाका साथै छुटिन चाहन्छु। ओके बाई, स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला।